धेरै धेरै धन्यवाद श्रद्धेय अभिभावकजीहरू। हामी कार्यक्रमको दौरानमा छौँ। विशेषतः यो कार्यक्रमलाई सफल बनाउनको लागि केही व्यक्तिहरूको एकदमै महत्त्वपूर्ण योगदान रहने गर्दछ। यहाँहरूले देख्नुभयो, सङ्गीतमय दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका व्यक्तिहरूले विशेष गरेर यस्ता विद्यार्थीहरूलाई सिकाउन सकेको खण्डमा कैयौँ प्रतिभाहरू उजागर हुने हामीले पायौँ। त्यसैले म ढिला नगरिकन यस विद्यालयका सङ्गीत शिक्षा सङ्गीतका महारथी गोपाल अवस्थी सरलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँ विद्यालयको यहाँले देख्नुभयो, जो विद्यार्थीहरू सङ्गीतमा यहाँ भर्खरै ती साना नानी बाबुहरूले मादल बजाउनु भयो। मादल एकदमै त्यो उमेरका साना बाबुहरूले सजिलैसँग मादल बजाउनु भयो। त्यो भनेको उहाँले सिकाएर हिजोको कार्यक्रमका कैयौँ सङ्गीतमय प्रस्तुतिहरू थिए। ती सङ्गीतमा विशेषतः हामीले रेडिमेड सङ्गीतहरूलाई प्रिफर गर्ने गर्दछौँ। बनाएको तयार भएको सङ्गीतमा हामी नृत्यहरू प्रस्तुत गर्दछौँ। यद्यपि उहाँले गीत सँगसँगै त्यो सङ्गीतलाई तयार पार्नुभयो। उहाँको लागि एकचोटि अभिभावकजीहरू जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उहाँ पोसाकले नै एकदमै सादा जीवनमा रमाउनुहुन्छ। अत्यन्तै सङ्गीतमय व्यक्ति, सबै किसिमको सङ्गीतमा उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। यसै सन्दर्भमा मैले उहाँलाई छोटो गजल प्रस्तुतिको लागि अनुरोध गरेको छु। हस्त यसपछि उहाँको गजल सुनेर आनन्द लिनुहोला। धन्यवाद।
धन्यवाद सर। आदरणीय यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अभिभावक, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमन छ। म सरलाई नै सोध्न चाहन्छु, खासै गजल त म लेख्दैन, कहिलेकाहीँ प्रयास मात्रै हो। गीता महाभारत, गीता महाभारत रामायण अब के सुनाऊ, गीता महाभारत रामायण अब भन के सुनाऊ, गीत सङ्गीत वाद्यवादन अब भन के सुनाऊ, गीता महाभारत रामायण अब भन के सुनाऊ, गीत सङ्गीत वाद्यवादन अब भन के सुनाऊ। शब्द रूप रङमा हुँदैन, शब्द रूप रङमा हुँदैन, मन मस्तिष्क र अन्तर हृदयमा हुन्छ। माया प्रेम आदर सम्मान अब भन के सुनाऊ। यसरी नै अब यति चाहिँ मैले सरलाई सोध्न खोजेको हो, के सुनाऊ भनेर। हजुरलाई आदर सम्मान चाहियो, माया प्रेम के चाहियो, कस्तो किसिमको गजल सुनाउने भन्नुहोस्।
यहाँलाई जो उत्कृष्ट लाग्छ, यहाँले जे सोच्नुहुन्छ उपयुक्त ठान्नुहुन्छ त्यही गजल प्रस्तुतिको लागि अनुरोध छ।
वन पाखा भिरमै हुन्छु तिमी आउँदै गर, वन पाखा भिरमै हुन्छु तिमी आउँदै गर, खोला नदी तीरमै हुन्छु तिमी आउँदै गर, वन पाखा भिरमै हुन्छु तिमी आउँदै गर, खोला नदी तीरमै हुन्छु तिमी आउँदै गर। सुन्दर हरियालीमा रमाउने रहर कसलाई हुँदैन र, सुन्दर हरियालीमा रमाउने रहर कसलाई हुँदैन र, तिम्रो प्रतिबिम्बको तीरमै हुन्छौ तिमी आउँदै गर। एउटा अर्को गजल रहेको छ, मैले एउटा एउटा शेर मात्रै सुनाउँदैछु हजुरहरूलाई कस्तो लाग्दैछ। अब सानो अब आए बोलाइसकेपछि अलि एउटा अरू सुनाऊ। एकपछि अर्को आउने लहर चलेको छ, एकपछि अर्को आउने लहर चलेको छ, साँच्चै यहाँ मै हुँ भन्नेहरूको प्रहर चलेको छ। एकपछि अर्को आउने रहर चलेको छ, साँच्चै यहाँ मै हुँ भन्नेहरूको प्रहर चलेको छ। नजाऊ भन्थिन् आमा आफ्नो कोही छैन सहरमा, नजाऊ भन्थिन् आमा आफ्नो कोही छैन सहरमा, आज तिम्रै नामले यो सहर चलेको छ।
तिम्रै नामले
एकपछि अर्को आउने रहर चलेको छ, साँच्चै यहाँ मै हुँ भन्नेहरूको प्रहर चलेको छ। हस्त धन्यवाद।
तिम्रै नामले यो सहर चलेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद।